Separarme de ti, ni siquiera.
Hello guys, welcome back to my another video. यति समयपछि कहाँ गयो भनेर सोध्दै हुनुहुन्थ्यो होला। म चाहिँ मेरो 11 गते गाडीको रेडिएटरको पानीले नराम्रोसँग खुट्टा डढ्यो। अनि त्यसपछि म बिस्तारामै थिएँ। म बाहिर हिँडडुल गर्न नसक्ने अवस्थामा थिएँ। म आफूले आफ्नो सहारामा बाथरुम जान आउन पनि नसक्ने अवस्थामा थिएँ। एक दुई दिन चाहिँ मलाई त्यति गाह्रो भएको थिएन। अनि बिस्तारै बिस्तारै घाउ सुक्दै गइसकेपछि मलाई चाहिँ हिँड्न नसक्ने अवस्थामा थिएँ म। तर पनि मलाई यस्तो अवस्थामा पनि मलाई धेरै माया गर्ने मेरो घरबेटीप्रति हार्दिक आभार छु। यहाँबाट थाहा भयो कि जिन्दगीको सबभन्दा अमूल्य उपहार भनेको नै बोली र माया रहेछ भन्ने मलाई यहाँबाट अनुभव भयो साथीहरू। अनि त्यसपछि म भिडियो राखिराखेकै हुन्थेँ होला। अनि त्यसपछि एक्कासी अनि मेरो मोबाइलको ग्रिन डिस्प्ले भयो। अनि डिस्प्ले भइसकेपछि मेरो अब हातै भाँचे जस्तै भयो कि, अनि भिडियोहरू पनि राख्न पाइरहेको थिएन। अनि बिस्तारै मोबाइल मेरो काठमाडौँ पठाउनु पर्ने भयो। म हिँड्न सक्ने अवस्थामा थिएन। अनि दाइले काठमाडौँ मोबाइल पठाएर अनि धेरै 13-14 दिनपछि बल्ल म मोबाइल आयो। अनि त्यसपछि एउटा भिडियो राखौँ न, मान्छे कहाँ गयो भनेर खोज्दै हुनुहुन्छ भने केही समय प्रतीक्षा गर्नुहुन्छ होला भनेर म यो भिडियो राख्दैछु साथीहरू। सबैजनाले लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि बिरामी भएको अवस्थामा अत्याधिक अत्याधिक नै गाह्रो हुने रहेछ। हात खुट्टा, हातमा भएको भए पनि एउटा हातको सहाराले हिँड्न सकिन्थ्यो होला, तर पनि खुट्टामा भएको भएर हिँड्न ओर्न नसकिने अवस्था थियो। घाउहरू फुटिरहेकै हुन्थ्यो, एलोभेराहरू लगायो, पङ्खाको हावाले घाउ फुट्थ्यो, हिँड्न नसक्ने अवस्थामा थिएँ। तर पनि अहिले एकदम ठिक भएको छ, सुधार भएको छ, हिँड्न सक्ने अवस्थामा भएको छु। सबैजनालाई सम्झना साथीहरू, लभ you all.